तपाईँको ड्युटी our कति भयो? एक दिन तपाईँले फुल ड्युटी गर्नुभयो भनेको 8 घन्टाको ड्युटी गर्नुभयो होइन? त्यसपछि ओभर टाइम भनेर अर्को 8 घन्टा, रातिको 8 घन्टा गर्नु।
रातिको 16.5 घन्टा, राति 4:30 बजेबाट बिहान 9 बजीसम्म त 8 घन्टा मात्रै भएर दुईवटा 8 घन्टा भयो होला लगभग लगभग।
16 घन्टा भयो टोटलमा। 16 घन्टा तपाईँले ड्युटी गर्नुभयो।
त्यो ड्युटी गरेँ मैले। त्यो टोटल हस्पिटल के अरे इन पेसेन्टलाई मैले स्ट्यान्ड बाई केयर गरेँ।
हो।
त्यसपछि अब भोलिपल्ट त अफिस खुल्ने दिन छ भने त भोलिपल्ट फेरि अफिस खुलेर म जुन डिपार्टमेन्टमा काम गरिरहेको छु त्यो डिपार्टमेन्टले त त्यो राति ड्युटी गरेर मलाई चिन्दैन। यस अर्थमा मैले अघिल्लो दिन यदि आज मेरो त्यो दुईजना मध्ये जुन मेडिकल अफिसर दुईजना मैले रोस्टरमा राखिन्छ भनेर सुरुमा हजुरलाई भने नि, पर दिन पर डे दुईजना मेडिकल अफिसर रोस्टरमा राखिन्छ, जुन त्यो बेलुकीको ड्युटी रातिको 4 बजीबाट भोलिपल्ट बिहान 9 बजीसम्मको लागि भनेर त्यो तयार गरेको रोस्टरमा यदि मेरो नाम छ भने, त्यो रोस्टरमा नाम परेको दिन मेरो छ भने म आफ्नो ओपिडी खुलेको दिन 9देखि 4:30 बजीसम्म मेरो विभागीय काम गर्छु।
भनेको थप फेरि 8 घन्टा।
विभागमा जुन काम अराइएको छ म काम गर्छु 4:30 बजीसम्म। 4:30 बजेपछि जुन मैले त्यो 4:30 बजेपछि भोलिपल्ट बिहान 9 बजेसम्मको हाजिरीको मलाई हाजिर गर्न दिँदैन। सबैभन्दा दुःखद कुरो त्यो चाहिँ बिना हाजिरी जुन रोस्टरकै आधारमा रोस्टर बमोजिम ड्युटी गर्नुपर्ने हुन्छ। भोलिपल्ट फेरि मैले भने नि 16.5 घन्टा सकिसकेपछि बिहान 9 बजे फेरि हाजिरी खुल्छ नियमित। अनि त्यो हाजिरी गरेर फेरि मैले 4:30 बजीसम्म ड्युटी गरेर अनि घर जान पाउँछु। मलाई त्यो 24 घन्टापछि पनि छुट्टी, 24 घन्टापछि पनि छुट्टी दिँदैन। यस अर्थमा लगातार 31 घन्टा, 31 घन्टा, त्यस 31 घन्टा चाहिँ मैले ड्युटी गरेर घर जान्छु र भोलिपल्ट पनि मलाई छुट हुँदैन। भोलिपल्ट पनि म नियमित ड्युटी गर्न आउनु पर्यो। अब कस्तो विडम्बना छ भने सुरुमा जुन साथीहरू त्यहाँ छिर्दै हुनुहुन्छ नि, आठौँ तहका साथीहरू सुरुमा बोलाइन्छ नि, त्यो सुरुमा जाने साथीहरूलाई त्यस्तो ड्युटी महिनामा 5 पटकसम्म पर्न सक्ने गरी, पर्ने गरी त्यो रोस्टरको बनाइएको हुन्छ। सुरुमा छिर्दै गरेकोलाई 5 पटकसम्म, अनि 5-6 महिना बिताइसकेको, 6-7 महिना बिताइसकेकोलाई त्यसरी 4वटा र अब त्योभन्दा पनि बढी समय बिताइसकेकोलाई 3वटा गर्ने गरी त्यो पनि त्यसरी चाहिँ त्यस्तो ड्युटीको व्यवस्थापन र त्यस्तो रोस्टर तयार गरिएको हुन्छ।